मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले। सुन्छु पराईसँगै मुटु साटेको छौ रे। फिल्मबाट पनि हामीले केही सामाजिक कार्यहरू पनि यसरी समाजमा चाहिँ एउटा राम्रो केही गरौँ भन्ने इच्छा।
तर पछिल्लो समय एकदमै हराउनु भयो क्या तपाईँ।
म खासै त अब यस्तो भयो, बेबी भयो, ए नक्कले तँलाई नै हो ज्यान दिने मैले, यो गीत आयो नि।
हजुर
अब अरू पनि गीतहरू आउँछ अनि बाहिर निस्किन पनि कम हो। अब बेबी भएपछि अलिक गाह्रो हुन्छ, तर अब गीत चाहिँ गाइराखेँ, रिलिज चाहिँ भइराख्यो मेरो। मान्छे मात्रै कम देखिएको छु, तर आवाज चाहिँ भइरहेको छ।
हजुर, निकै लामो समय पश्चात आज देखिनु भएको छ। फर्स्ट अफ अल त तपाईँहरूको टिमलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद छ यहाँहरूलाई पनि। अरू के भन्नु, अब पहिला धेरै सपोर्ट गर्नुभएको थियो। अब यो हाम्रो बेहुली टिमलाई पनि पहिलो फिल्म हामीबाट रिलिज हुँदैछ भनौँ न। अब भदौको कति 12 गते सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश राखेका छौँ।
हजुर हजुर,
अनि त्यही हो, जसरी माया गर्नुहुन्थ्यो त्यसरी माया गरिदिनु होला भन्छु। त्यही
कतिको एक्साइटेड हुनुहुन्छ बेहुलीको लागि? पछिल्लो समय धेरै चलचित्रहरू बनिरहेका छन्, कतिपय चलचित्र त रिलिज नहुँदै पनि रोकिन्छ, त्यो कुराको डर अनि एक्साइटमेन्ट कतिको हुँदो रहेछ?
एक्साइटमेन्ट त छु अब होइन। हाम्रो अब बिहान हाम्रो चाहिँ अब पहिलोचोटि हामीले चाहिँ हाम्रो घरबाट फिल्म अब रिलिज गर्न लागेका छौँ होइन। त्यसको लागि अब एक्साइट छु। जति हामीले सङ्गीतमा जति हाम्रो नाम छ, जति हामीले राम्रो राम्रो गीतहरू पस्केर जति दर्शक श्रोताहरू खुसी हुनुहुन्थ्यो, हामीले जसरी गर्न सक्यौँ होइन, त्यसरी नै यो फिल्मलाई पनि माया गर्नुहुन्छ होला भन्ने आश राखेका छौँ। मेहनत छ, हेरौँ अब 100% त भन्न सक्दिनँ, त्यही पनि हामीले 100% जति चाहिँ हामीले यसमा चाहिँ मेहनत गर्ने, सबैजना टिमवर्क हो, सबैले टिम मेहनत गर्नेछौँ भन्ने चाहिँ छ मलाई।
ओके, अब एकदमै चर्चित गायिका हजुर त होइन, हजुरको गीत नसुन्ने सायदै कमै मात्र हुनुहुन्छ होला, तर पछिल्लो समय एकदमै हराउनु भयो क्या तपाईँ।
म खासै त अब यस्तो भयो, बेबी भयो, बेबी भएपछि चाहिँ अब मैले बिचबिचमा चाहिँ निकालेँ। अब रेगुलर त अब काम गर्न अलिकति गाह्रो हुन्छ होइन। अनि त्यसको बावजुद पनि मैले बेला बेला गएर चाहिँ अब गीतहरू त रेकर्डिङ गरेँ। अब मैले तत्काल भनौँ 3-4 महिना भयो कि अब त्यसमा चाहिँ मैले ओइ नक्कले आयो, प्रियङ्का कार्की उहाँहरूले राम्रो पर्फर्म गरिदिनु भएको थियो होइन। त्यो गीत आयो, तर त्यस्तो गायब चाहिँ छुइनँ, तर बिचबिचमा चाहिँ केही न केही दिइरहेको छु मैले।
तर दर्शकको नजरमा र मिडियाबाट अलिकति टाढा भइराख्दाखेरि चाहिँ गायब भएको आभास चाहिँ हुँदो रहेछ।
हजुर, इन्टरभ्यू चाहिँ मेरो धेरै कम नै हो, इन्टरभ्यू कम हो, अनि बाहिर निस्किने पनि कम हो। अब बेबी भएपछि अलिक गाह्रो हुन्छ, तर अब गीत चाहिँ गाइराखेँ, रिलिज चाहिँ भइराख्यो मेरो। मान्छे मात्रै कम देखिएको छु, तर आवाज चाहिँ भइरहेको छ बेला बेलामा, त्यति मात्रै फरक छ।
हजुर, ओके, अब सदाबहार गीतहरू एकदमै धेरै ब्लकबस्टर छन्, चर्चामा छन्, कतिको मिस गर्नुहुन्छ ती दिनहरूलाई चाहिँ?
मिस गर्छु त्यो दिन अब फेरि आउन त सक्दैन, तर गीतहरू भने चाहिँ अब दिइरहेको छु मैले राम्रो राम्रो गीतहरू त होइन। त्यहाँ अब त्योभन्दा राम्रो राम्रो गीतहरू अझै आउँछ मेरो के, अब पर्खिँदै जानु होइन। मैले अस्ति भर्खरै ओए नक्कले तँलाई नै हो ज्यान दिने मैले, यो गीत आयो नि।
हजुर,
अब अरू पनि गीतहरू आउँछ बिस्तारै, टाइम लाग्छ। राम्रो गीतको लागि पर्खिनु पनि पर्छ, धैर्य पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही
बेहुलीको लागि पनि केही छ होला सायद होइन?
बेहुलीको लागि अहिले चाहिँ मलाई केही थाहा छैन होइन। अब सङ्गीतकारज्यूले के गर्नुहुन्छ होइन, अब घरको कामहरू, अब मलाई सुट हुने गीतहरू छ भने म पक्कै पनि गाउँछु भन्ने छ मलाई। राम्रो हुन्छ जस्तो लाग्छ, त्यही नै हो।
कुनै बेला सर्वाधिक हिट लिस्टमा आउँथ्यो हजुरको नाम र आज पनि सधैँभरि तर तपाईँको गीतहरू एकदमै धेरैले सुन्नुहुन्छ, मन पराउनुहुन्छ। कुनै गीत आज सुनाइदिउँ न, किनभने धेरै दर्शकहरू प्रतीक्षारत पनि हुनुहुन्छ।
कुन गीत सुनाउँ त? धरती आकाश।
हुन्छ।
धेरै भइसक्यो नगाएको पनि है। धरती आकाश जोड्नलाई म सक्दिनँ, तर मनसँगै मन जोडौँला। Thank you.
के खानुहुन्छ त्यस्तो अहिलेसम्म पनि आवाजमा एकदमै दम छ क्या?
खानुहुन्छ भन्दा पनि अब प्र्याक्टिस चाहिँ मेरो धेरै कम छ अहिले चाहिँ, पहिला जस्तो छैन होइन।
हजुर,
त्यही पनि म घरमा चाहिँ अब बाँकी रहेको टाइम चाहिँ म्युजिकमै दिन्छु। अब मेरो केही टाइम चाहिँ अलि म बिजी भएँ, अब नानी पनि अब स्कुल गएपछि, अधिरा स्कुल गएपछि चाहिँ मलाई अलिकति फुर्सद हुन्छ, अनि त्यसपछि चाहिँ म आफ्नो टाइम राख्छु भन्ने छ।
ओके, सबैभन्दा मनपर्ने हजुरलाई आफैले गाएको गीतहरूमध्ये चाहिँ कुन लाग्छ?
मलाई त सबै राम्रो लाग्छ, किनभने सबै आफ्नो आफ्नै टाइप छ। अब मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले, यो पनि राम्रो छ। अब यो धरती आकाश सुन्छु तिमीले होइन, सबै राम्रो लाग्छ।
वा, यो थोरै थोरै सुनौँ न, सुन्छु तिमीले अघिदेखि।
अलिकति है। सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, पराईको नजरभरि फुल्नै आँटेको छौ रे, तिम्रो साथ बिना म त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेको छौ रे।
आहा, कस्तो राम्रो। अब यस्तै फ्लेभरको गीतहरू धेरैले सुन्न चाहिराख्नु भएको छ, सायद छिट्टै आउँछ।
हजुर, एकदमै छिटो आउँछ, आशा गर्नुहोला। अब केही टाइम बिजी भए पनि अब म कन्टिन्यू चाहिँ अब म्युजिकलाई दिन्छु।
ओके, परिवार नै सङ्गीतमय छ हजुरको, त्यो भएको भएर पनि अलिकति सजिलो छ।
सजिलो छ, तर आफूलाई चाहिँ अलिकति यो काम गर्नलाई, प्र्याक्टिस गर्नलाई अलिक मलाई टाइम पुगेको छैन। अब बेबी स्कुल गएपछि अब म टक्क टाइम पनि मिलाउँछु, आफ्नो लागि पनि गर्छु, त्यही हो।
हजुर। ओके, अब बेहुली बन्दैछ होइन, कुलबाई हुनुहुन्छ, दिव्या राईमाझी हुनुहुन्छ, लगायतका जम्बो टिम हुनुहुन्छ। के छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अहिलेबाटै? आज शुभ मुहुर्त पनि भएको छ।
हजुर, यो मेरो प्यारो टिम हो, घर जस्तो घरै हो होइन।
हजुर हजुर,
उहाँहरू यति राम्रो राम्रो ट्यालेन्टेड हुनुहुन्छ कि अब म त भन्नै सक्दिनँ होइन, त्यति राम्रो हुनुहुन्छ। दिव्य रायमाझी बहिनी हुनुहुन्छ होइन, अब कुल बुवाईहरू सबैले सुनिरहनु भयो, पदमजी, सुशान्तजी, सबैजना एक सय एक कलाकारहरू हुनुहुन्छ यहाँ होइन।
हो हो,
उहाँहरूको ट्यालेन्ट आफैमा छ, एकदम राम्रो बन्छ जस्तो लाग्छ मलाई। अब भनौँ न सबैको साथ सपोर्ट हजुरहरूको मिडियाहरूले आज हामीलाई बनाउनु भएको थियो, बनाउनु भएको छ। अब यसरी नै आज हजुरहरू सबैजना आएर नि हाम्रो कुराहरू राखिदिनु भएको छ होइन, हामीलाई चिनाइदिनु भएको छ, यो नि हाम्रो लागि पनि ठुलो प्लस कुरा हो। अनि त्यही हो, सबैजनाको टिमवर्क छ, राम्रो हुन्छ भन्ने मैले आशा राखेको छु। अब फिल्मबाट पनि हामीले केही सामाजिक कार्यहरू पनि यसरी समाजमा चाहिँ एउटा राम्रो केही गरौँ भन्ने इच्छा लागेर नै हो यसरी परिवार नै जुटेको छौँ। किनभने हामी कलाकार भएर चाहिँ त्यत्तिकै बस्नुभन्दा केही न केही एउटा नयाँ कामहरू पनि गरौँ भनेर नै यसरी परिवारै हामी सबैजना अगाडि आएका छौँ। त्यही नै भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु सबैजनालाई।
हस्, बेस्ट विशेष। अब हाम्रो भेट भइरहेको छ, फेरि फेरि भेट्नेछौँ।
हजुर, हवस् हवस्, एकदम धन्यवाद हजुरलाई पनि, अनि सबैजनालाई धेरै माया छ।
हस्, thank you.